हेलो एभ्रिवान, welcome छ तपाईँलाई जुन आज वन रक्षक लोकसेवा युट्युब च्यानलमा। वन रक्षक लोकसेवा युट्युब च्यानलमा आज के रहेको छ भने वन रक्षकको लागि कोशी र हाम्रो गण्डकीको लागि एकदम महत्त्वपूर्ण प्रश्नहरू ल्याएका छौँ। जुन प्रश्नहरू तपाईँले कतिवटा जान्नुहुन्छ कमेन्ट गर्नुहोस् र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अब तपाईँहरूलाई जुन जुनले गण्डकीको भन्नुहुन्छ कमेन्ट गर्नुहोस् र कोशीको भन्नुहुन्छ कमेन्ट गर्नुहोस्। म कोशीको पनि ल्याउँछु, गण्डकी पनि ल्याउँछु, ए टु जेड ल्याउँछु। गण्डकीको तपाईँहरूलाई पहिला चाहिँ 100% तपाईँले कोर्सबाट नै ल्याएर आउँछु। 100% तपाईँको नाम निकाल्ने भाग मेरो भयो, किनकि अहिले चाहिँ हाम्रो पहिला लिखित लिएर पछि त हाम्रो प्र्याक्टिकल हुन गइरहेको छ। त्यसैले हाम्रो लिखितको लागि धेरैभन्दा धेरै ध्यान दिनुपर्ने हुन्छ। गण्डकी प्रदेशमा अहिले धेरै ठुलो कोठा खोलेको छ। तपाईँहरू कुन कुन धेरै तयारी गर्नुहुन्छ त्यसको लागि चाहिँ तपाईँहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। 100% तपाईँलाई नाम ग्यारेन्टीको साथ दिन्छौँ। तपाईँहरू आजको हामी वस्तुगत प्रश्न सेट 2 ल्याएर आएको छौँ, जुन चाहिँ हाम्रो गण्डकी र कोशीको लागि एकदम महत्त्वपूर्ण छ, जुन चाहिँ बारम्बार सोधिरहने क्वेसनहरू ल्याएर आएको छौँ। प्रश्न नम्बर 1 तिर गइरहेको छौँ, ध्यान दिएर हेर्नुलाई। प्रश्न नम्बर 1 मा छ, सबैभन्दा कम वन क्षेत्र भएको प्रदेश कुन हो भनेको छ। सबैभन्दा कम वन क्षेत्र भएको प्रदेश कुन हो भन्छ। कमा छ कोशी प्रदेश, यसमा पनि धेरै छ। खमा कर्णाली प्रदेश, यसमा पनि धेरै छ। गमा बागमती प्रदेश, यसमा पनि धेरै छ। घमा चाहिँ मधेस प्रदेश, यसमा चाहिँ कम छ, किन मधेस प्रदेशमा चाहिँ कम छ। तपाईँले कतिवटा मिलाउनुहुन्छ, योभन्दा पहिला कतिवटा क्वेसनहरू आएका थिए यिनीहरू भनेर हेर्नु होला है। तपाईँले कतिवटा क्वेसन यो थाहा थियो, यी क्वेसनहरू मैले ल्याएको आज क्वेसनहरू। प्रश्न नम्बर 2 मा सबैभन्दा बढी जिल्ला फैलिएको संरक्षित क्षेत्र कुन हो भनेको छ। सबैभन्दा बढी जिल्लाहरू फैलिएको संरक्षित क्षेत्र कुन हो भनेको छ। कमा छ बाँके राष्ट्रिय निकुञ्ज, खमा छ अन्नपूर्ण संरक्षण क्षेत्र, गमा छ चितवन राष्ट्रिय निकुञ्ज र घमा छ खप्तर राष्ट्रिय निकुञ्ज। यो मध्ये कुन हुन सक्छ भन्नुहोस् त। यसको राइट एन्सर अन्नपूर्णमा हो है। सबभन्दा बढी चाहिँ अन्नपूर्ण राइट एन्सर, अन्नपूर्ण संरक्षण क्षेत्र। प्रश्न नम्बर 3 ध्यान दिनु होला, दिएका मध्ये कुन चाहिँ सिमसार क्षेत्र होइन भने चाहिँ, यो तल दिएका मध्ये चाहिँ कुन चाहिँ सिमसार क्षेत्र होइन भने चाहिँ कोशी टापु सिमसार क्षेत्र हो, यो पनि हो कोशी टापु। माइपोखरी सिमसार क्षेत्र यो पनि हो। घमा 20,000 ताल सिमसार क्षेत्र यो पनि हो भने, तर यसमा चाहिँ चितवन सिमसार क्षेत्र चाहिँ होइन है, यो चाहिँ चितवन सिमसार क्षेत्र रङ दिएको छ। प्रश्न नम्बर 4 मा ध्यान दिनु होला, विश्वको अधिकांश क्षेत्रमा पाइने चरा कुन हो? अब तपाईँले विश्वको अधिकांश क्षेत्रमा पाइने चरा कुन हो भनेर चाहिँ तपाईँले एउटा चाहिँ यो के भन्दा भँगेरा, भँगेरा चाहिँ विश्वमै पाइने चरा हो है, अधिकांश होइन विश्वभरि नै पाइने चरा भनिकन आयो भने भँगेरा is correct answer हुन्छ। यसमा चाहिँ बी हर्मिङ बर्ड होइन, काँडे भ्याकुर नेपालमा मात्रै पाइन्छ। के सुतर मुर्गो यो पनि चाहिँ अधिकांश जिल्लामा पाइन्न, कमै कमै जिल्लामा पाइन्छ, कमै कमै देशमा पाइन्छ। प्रश्न नम्बर 5 मा राष्ट्रिय निकुञ्जको नेपालको कुल क्षेत्रफलको कति भूभाग ओगटेको छ? कुल क्षेत्रफल चाहिँ हाम्रो चाहिँ 1,47,181 वर्ग किलोमिटर छ भने नेपालको, त्यसले चाहिँ नेपालको चाहिँ राष्ट्रिय निकुञ्जले चाहिँ नेपालको कुल क्षेत्रफलको कति भूभाग ओगटेको छ भने चाहिँ यसको राइट एन्सर तपाईँले चाहिँ 11,806.2 वर्ग किलोमिटर, खमा छ 5,687.78 वर्ग किलोमिटर, घमा छ 15,425.95 वर्ग किलोमिटर र घमा छ 1,325 वर्ग किलोमिटर भनेको छ। यसको राइट एन्सर हो 11,806.2 वर्ग किलोमिटर ओगटेको छ, हो कि न? प्रश्न नम्बर 6 मा ध्यान दिएर हेर्नु छको, सबैभन्दा पछि विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा कुन हो भनेको छ। जुन चाहिँ सबैभन्दा पछि चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा कुन हो भनेको छ, हो कि न? अब यसमा चाहिँ अप्सनमा चाहिँ कमा छ सगरमाथा राष्ट्रिय निकुञ्ज, खमा छ चितवन राष्ट्रिय निकुञ्ज, गमा छ पशुपति क्षेत्र र घमा छ लुम्बिनी क्षेत्र। यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ खको चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 7 ध्यान दिएर हेर्नुहोस्, त्यहाँनिर सुन्दर कमा निस्देह र आकर्षक जनावर भनेर चिनिने जनावर कुन हो भनेको छ। अब चाहिँ अप्सन नम्बर कमा चाहिँ छ, अप्सन नम्बर कमा कस्तुरी मृग, खमा हात्ती, गमा बाघ र घमा चितुवा। अब यसमध्ये चाहिँ हाम्रो चाहिँ बाघलाई भनेर चिनिन्छ, हो कि न? प्रश्न नम्बर 8 ध्यान दिएर हेर्नु होला, 8को प्रश्न नम्बर 8, नेपालको पहिलो वन संरक्षण क्षेत्र कुन हो भनेको छ। नेपालको पहिलो वन संरक्षण क्षेत्र कुन हो भनेको छ। कमा छ काँक्रे बिहार, खमा छ बसन्ता, गमा छ बरन्डाबार र घमा छ पञ्चासे भनेको छ। यसको राइट एन्सर काँक्रे बिहार हो। तपाईँले भिडियो लाइक गर्नुभएको छ भने लाइक गर्नुहोस्, तपाईँ सब्सक्राइब गर्नुहोस् र हाम्रो भिडियोमा एउटा कमेन्ट गर्नुहोस्। सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। भिडियो हेर्दै जानुहोस् र सब्सक्राइब गर्नु। तपाईँहरू गाउँबाट आफ्नो सपना पुरा गरेर आउनुभएको छ। अहिले धेरै सङ्ख्यामा खोलेको छ गण्डकी प्रदेश र कोशीमा चाहिँ कमै खोलेको छ, गण्डकीमा धेरैभन्दा धेरै खोलेको छ, चान्स धेरै छ, किनकि तपाईँहरूले लेखितमा निकालेपछि प्र्याक्टिकलमा त्यसै निस्किहाल्छ, हो किन। प्रश्न नम्बर 9, काठ वा रुखमा टाँचा लगाउने कार्यलाई के भनिन्छ भनेको छ। काठ वा रुखमा टाँचा लगाउने कार्यलाई के भनिन्छ भनेको छ। मुछान, खमा छ कटान, गमा छ छापान र घमा छ घाटगद्दी भनेको छ। यसको राइट एन्सर हो छापान, हो किन, छापान। प्रश्न नम्बर 10 ध्यान दिएर हेर्नु ल। कतिवटा जिल्लामा दुईवटा वन डिभिजन कार्यालय रहेका छन् भनेको छ। कतिवटा जिल्लामा चाहिँ दुईवटा चाहिँ वन डिभिजन कार्यालय रहेका छन्? कमा 5, खमा 4, गमा चाहिँ 6, घमा 7। यसको राइट एन्सर के होला? यसको राइट एन्सर 7वटा जिल्लामा रहेका छन् है दुईवटा डिभिजन, वन डिभिजन। प्रश्न नम्बर 11, चुरे संरक्षण क्षेत्रको घोषणा कहिले गरिएको थियो भनेको छ। चुरे संरक्षण क्षेत्रका घोषणा कहिले गरिएको थियो भनेको छ। विक्रम 2071 असार 3 गते, विक्रम 2071 असार 4 गते, विक्रम 2071 असार 5 गते र विक्रम 2071 असार 6 गते। अब असार त असारमा गएको थियो, विक्रम 71 सालमा भएको थियो, तर यसको राइट हो असार 3 गते भएको थियो। प्रश्न नम्बर 12 ध्यान दिनुलाई, 12 को 12 हो किन। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कति उचाइमा अवस्थित छ भने छ। 1000देखि 3276 मिटर, 1200देखि 8598 मिटर, 1366देखि 2732 मिटर र घमा छ 1800देखि 4048 मिटर भनेको छ। शिवपुरी नागार्जुन चाहिँ राष्ट्रिय निकुञ्ज चाहिँ कतिको उचाइमा अवस्थित छ भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ 12 को ग, 1366देखि 2732 मिटर। प्रश्न नम्बर 13मा ग्रिन बिल्ट मुभमेन्टको अभियन्ता तलका मध्ये को हुन् भनेको छ। कमा छ सुन्दरलाल बहुगुणा, खमा छ मुकेश चालिसे, गमा छ भैया खनाल र घमा छ बाङ्गारी माथाई भनेको छ। यसको राइट एन्सर रहेको छ, यसको 13को चाहिँ करेक्ट एन्सर रहेको छ बाङ्गरी मथाई। प्रश्न नम्बर 14 ध्यान दिएर हेर्नु होला। नेपालमा कति प्रकारका वन्यजन्तु शिकारी खेल्न पाइने अवस्था छ भनेको छ। नेपालमा कति प्रकारका वन्यजन्तुको शिकार खेल्न पाइने अवस्था छ भनेको छ। कमा 9, खमा 27, गमा 8 र घमा 10। यसको राइट एन्सर रहेको छ हाम्रो 14को 10 प्रकारका। अब हामी प्रश्न नम्बर कतिमा गयौँ? 15मा ध्यान दिनु होला। क्वेसन नम्बर 15, तपाईँ कमेन्ट गर्नुहोस् गण्डकीको चाहियो कि कोशीको चाहियो कि कुन प्रदेशको चाहियो, म त्यही प्रदेशको ल्याउँछु है। त्यसमा विशेष अरू केही क्वेसनहरू हुन्छ त्यो सबहरू ल्याएर आउँछु, तर यो क्वेसनहरू कोशी र गण्डकीको लागि एकदम महत्त्वपूर्ण क्वेसनहरू हुन्। गोलीय काठको आयतन निकाल्ने सूत्र तलका मध्ये कुन हो भनेको छ। गोलीय काठको आयतन निकाल्ने सूत्र तलका मध्ये कुन हो भनेको छ, हो कि होइन? यसमा छ कमा आयतन बराबर गोलाइ इन्टु गोलाइ इन्टु लम्बाइ अपन 12 इन्टु 12 इन्टु 16 बराबर आयतन घनफिट। खमा छ आयतन बराबर गोलाइ इन्टु गोलाइ इन्टु लम्बाइ अपन 16 बराबर आयतन घनफिट। गमा छ आयतन गोलाइ गोलाइ लम्बाइ इन्टु 100 इन्टु 100 इन्टु 16 आयतन घनफिट। तर यसमा तिनैमा के छ? 16 16 छ र माथिको सबै गोलाइ इन्टु गोलाइ इन्टु लम्बाइ छ, गोलाइ इन्टु गोलाइ इन्टु लम्बाइ छ। यसको राइट एन्सर के हो? घको माथिको सबै। 16 वनमा पाइने वनस्पतिको साइज, सङ्ख्या तथा वन पैदावारको अवस्था आदि जानकारी नापजाँच वा लेखाजोखा गर्नुलाई के भनिन्छ भनेको छ। कमा छ स्याम्पल प्यालट, खमा छ वन स्रोत सर्वेक्षण, गमा छ स्रोत नक्सा, घमा छ स्याम्पलिङ इन्टरसिट भनेको छ। यसको राइट एन्सर रहेको छ 16को वन स्रोत सर्वेक्षण भनेको छ, होइन? प्रश्न नम्बर 17, जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्ष को हुने अवस्था रहेको छ भनेको छ। कमा छ वन डिभिजन वन अधिकृत, खमा छ प्रमुख जिल्ला अधिकारीले तोकिएको अधिकृत प्रतिनिधि, गमा छ जिल्ला समावेश अधिकारीले तोकेको अधिकृतको प्रतिनिधि, घमा छ जिल्ला स्थिति प्रदेश सरकारले लेखा सम्बन्धित विशेष हेर्ने कार्यालयको प्रतिनिधि भने चाहिँ यसको क को हुन्छ वन डिभिजन वन अधिकृत हुन्छ। प्रश्न नम्बर 18 को ध्यान दिनु होला। 18 मा अप्सनहरू देखिएको छैन न। 18 को धमिरो शत्रु भनेर चिनिने जनावर कुन हो भनेछ। धमिराको शत्रु भनेर चिनिने जनावर कुन हो भनेछ। हुडार अर हाइना, खमा छ हाब्रे, गमा छ कृष्णसार र घमा छ हाम्रो चाहिँ के छ सालक छ भने यसको राइट एन्सर के हो भने 18 को हाम्रो राइट एन्सर हो सालक हो। सालक चाहिँ राइट एन्सर हो किन। प्रश्न नम्बर 19 ध्यान दिनु। सालको बिउ कति समयसम्म सजीव रहन सक्छ भनेछ। कमा करिब 7 दिन, खमा करिब 15 दिन, गमा करिब 1 वर्ष र घमा करिब 4 महिना भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 7 दिनसम्म मात्रै रहन्छ है सालको बिउ चाहिँ सजीव। प्रश्न नम्बर 20 मा ध्यान दिएर हेर्नु 20 को सुदूरपश्चिम प्रदेशमा कतिवटा संरक्षित क्षेत्रहरू रहेका छन् भनेको छ। कमा 5, खमा 4, गमा 6 र घमा 3 भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ 20 को चाहिँ 4 3वटा रहेका छन्। प्रश्न नम्बर 21, पारिस्थितिकीय प्राणीका हिसाबले नेपाल विश्वको कतिौँ स्थानमा पर्छ भनेछ। कमा 114, खमा 118, गमा 136 र घमा 80औँ भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 136औँ। प्रश्न नम्बर 22 को ध्यान दिएर हेर्नु होला। 22 को विश्वको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो भनेछ। येल्लो स्टोन नेसनल पार्क, खमा छ हिमिस नेसनल पार्क, गमा छ north east Greenland national park र घमा छ कावेरी नेसनल पार्क भनेको छ। यसको 22 को एन्सर रहेको छ हाम्रो चाहिँ 22 को करेक्ट एन्सर रहेको छ हाम्रो चाहिँ येल्लो स्टोन नेसनल पार्क हो किन, विश्वको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज भनेर हो किन। प्रश्न नम्बर 23 मा ध्यान दिएर हेर्नु 23 को तलका मध्ये कुन चाहिँ जडीबुटी प्रजाति हो भनेको छ। तलका मध्ये कुन चाहिँ जडीबुटी प्रजाति हो भनेको छ। कमा छ सिसौ, गमा छ के पैयु, घमा छ चिराइतो र गमा छ चिराइतो, घमा छ कर्मा। यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ ग चिराइतो। प्रश्न नम्बर 24 ध्यान दिएर हेर्नु 24 को हो कि 24 को चाहिँ यस्तो देखाउन गइरहेको छु, ध्यान दिएर हेर्नु। वन ऐन 2076 बमोजिम कसुर हुन लागेको के सुराग दिने वा अपराधी पक्राउ गर्न सहयोग गर्ने संस्था वा व्यक्तिलाई कसुरदारलाई हुने जरिवानाको कति पुरस्कार स्वरूप दिइने व्यवस्था गरिएको छ भनेछ। कमा 25%, खमा 5%, गमा 35%, घमा 10% भनेको छ। यसको राइट एन्सर हो 10% दिन्छ हो किन। प्रश्न नम्बर 25 ध्यान दिएर हेर्नु 25 को राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग मार्फत संरक्षण तथा व्यवस्थापन हुने संरक्षित क्षेत्रको सङ्ख्या कति रहेको छ भनेको छ। कमा 12, खमा 16, गमा 3 र घमा 1 भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ 16। प्रश्न नम्बर हामी कति 26 तिर गइरहेको छ, ध्यान दिएर हेर्नु 26 को। चिपको आन्दोलन कसले के कहिलेबाट भएको थियो? चिपको आन्दोलन कहिलेबाट भएको थियो भनेछ। कमा सन् 1977, खमा सन् 1971, घमा सन् 1973 र घमा चाहिँ सन् 1983 भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ सन् 1973बाट भएको थियो हो कि होइन। 27मा चिरान काठको आयतन निकाल्नको लागि तल दिएका मध्ये कुन सही सूत्र प्रयोग उपयुक्त गर्नु उपयुक्त हुन्छ भनेछ। कमा आयतन लम्बाइ इन्टु चौडाइ इन्टु मोटाइ अपन 12 इन्टु 12 आयतन घनफिट। खमा छ आयतन लम्बाइ इन्टु चौडाइ इन्टु मोटाइ अपन 100 इन्टु 100 इन्टु 100 बराबर आयतन घनफिट। गमा छ आयतन बराबर गोलाइ इन्टु गोलाइ इन्टु लम्बाइ अपन 12 इन्टु 12 इन्टु 16 आयतन घनफिट। घमा चाहिँ क र ख दुवै भनेको छ।
हाम्रो यसको राइट एन्सर हो ग को क र ख दुवै हो किन। प्रश्न नम्बर 28, 28 को ध्यान दिएर हेर्नुहोला, जोडा मिलाउँछ। वनमा गस्ती गर्ने मुख्य कार्य आमा छ वन पैदावारको टाँचा वा सिल लगाउने कार्य, सुराखी परिचालन गर्ने अधिकार र खान तलासी गर्ने भनेको छ। अब हामीले यो ध्यान दिनु, वनमा गस्ती गर्ने मुख्य कार्य कसको हो भन्नु त यसको चाहिँ हाम्रो चाहिँ वन रक्षकको हो, वन रक्षकको हो कि नै हो। त्यसपछि वन पैदावारमा टाँचा वा सिल लगाउने कार्य भनेपछि यसको चाहिँ हाम्रो पाँचौँ तह वन प्राविधिक। प्रश्न नम्बर यसको चाहिँ सुराकी परिचालन गर्ने अधिकार भनेको छ। सुराकी परिचालन गर्ने अधिकार चाहिँ हाम्रो चाहिँ कसको हुन्छ भनेपछि डिभिजन वन अधिकृतको हुन्छ। खान तलासी गर्ने भनेपछि यसको चाहिँ हाम्रो चौथो तह वन प्राविधिक भन्छ। यसको राइट एन्सर के हो? ख। प्रश्न नम्बर 29 ध्यान दिएर ल, 29 को सगरमाथा कमा मकालु कमा वरुण कमा बर्दिया र चितवन राष्ट्रिय निकुञ्जहरू मध्ये सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेछ। कमा सगरमाथा राष्ट्रिय निकुञ्ज, खमा मकालु वरुण राष्ट्रिय निकुञ्ज, गमा छ बाँके राष्ट्रिय निकुञ्ज, घमा चितवन राष्ट्रिय। चितवन राष्ट्रिय निकुञ्ज एउटा सबभन्दा चाहिँ यो पुरानो राष्ट्रिय निकुञ्ज हो। चितवन राष्ट्रिय निकुञ्ज चाहिँ रारा राष्ट्रिय निकुञ्ज चाहिँ हाम्रो चाहिँ सानो राष्ट्रिय निकुञ्ज हो भने सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज सबभन्दा ठुलो भनेपछि अब यता दिएका मध्ये कुन चाहिँ ठुलो राष्ट्रिय निकुञ्ज हो भनेपछि हाम्रो चाहिँ यसको राइट एन्सर रहेको छ मकालु वरुण राष्ट्रिय निकुञ्ज हो। यी मध्ये सगरमाथा, बर्दिया र चितवन मध्ये। प्रश्न नम्बर 30, बाघ गणना कति कति वर्षको अन्तरालमा गरिन्छ? बाघ गणना चाहिँ कति कति वर्षको अन्तरालमा गरिन्छ? कमा 4-4 वर्षको, खमा 5-5 वर्ष, गमा 3-3 वर्ष र घमा 10-10 वर्षको। हाम्रो बाघ चाहिँ जहिले पनि हाम्रो चाहिँ कति वर्षको अन्तरालमा गरिन्छ? 4-4 वर्षको अन्तरालमा गरिन्छ, हो किन? प्रश्न नम्बर 31 ध्यान दिएर ल, जैविक विविधताको हिसाबले नेपाल विश्वको कति स्थानमा पर्छ भनेको छ? 25औँ स्थान, खमा छ 52 स्थान, गमा छ 11औँ स्थान र घमा छ 13औँ स्थान भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ जैविक विविधताकोले चाहिँ हाम्रो जैविक विविधताको हिसाबले नेपाल विश्वको कति स्थानमा पर्छ भने 52 स्थानमा पर्छ। प्रश्न नम्बर 32, हाम्रो 32 को ध्यान दिएर हेर्नु ल। सबैभन्दा बढी पारिस्थितिक प्राणी रहेको संरक्षित क्षेत्र कुन हो भनेको छ? कमा अन्नपूर्ण संरक्षण क्षेत्र, खमा छ लामटाङ राष्ट्रिय निकुञ्ज, गमा छ रारा राष्ट्रिय निकुञ्ज, घमा छ सेफुङटो राष्ट्रिय निकुञ्ज। यो सिधै भएको हाम्रो अन्नपूर्ण संरक्षण क्षेत्र। प्रश्न नम्बर 33 ध्यान दिनु ल, 33 को नेपालमा कतिवटा मध्यवर्ती क्षेत्रहरू रहेका छन् भनेको छ? कमा 12, खमा 6, गमा 13 र घमा 2 भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो राइट एन्सर चाहिँ 13। प्रश्न नम्बर 34 ध्यान दिएर ल, 34 मनास्लु संरक्षण क्षेत्रमा कति उचाइ अवस्थित रहेको छ भनेको छ। मनास्लु हो कि होइन? हाम्रो चाहिँ 2800 देखि 8848.86 मिटरसम्म, खमा छ 435देखि 8463 मिटरसम्म, घमा छ 600देखि 8163 मिटरसम्म र घमा छ 1000देखि 8091 मिटरसम्म भनेको छ। यसको राइट एन्सर रहेको छ 600देखि 8163 मिटरसम्म भनेको छ। 35को ध्यान दिएर हेर्नु ल, 35को कोशी प्रदेशको आर्थिक सर्वेक्षण 2080-81 अनुसार कोशी प्रदेशमा कतिवटा सामुदायिक वनहरू रहेका छन् भनेको छ। कमा 3711वटा, खमा छ 3645वटा, गमा छ 3037वटा, घमा छ 3976वटा भनेको छ। हाम्रो चाहिँ यसको करेक्ट एन्सर रहेको छ हाम्रो चाहिँ 3711वटा हो कि होइन करेक्ट एन्सर। प्रश्न नम्बर 36 ध्यान दिनुहोला। राष्ट्रिय प्राकृतिक संरक्षण कोषले संरक्षण तथा व्यवस्थापन गर्ने संरक्षित क्षेत्र तलका मध्ये कुन होइन भनेको छ। कमा छ अन्नपूर्ण संरक्षण क्षेत्र, खमा छ मनास्लु संरक्षण क्षेत्र, यसलाई पनि हो, गमा छ गैरसङ्कार संरक्षण क्षेत्र, यो पनि हो, कञ्चनजङ्घा संरक्षण क्षेत्र, यो चाहिँ होइन, यो चाहिँ गलत भएको छ, हो कि होइन? 36। हाम्रो अब चाहिँ 37।
अब 37को क्वेसन हेर्नु होला ध्यान दिएर। रुखको व्यास नाप्ने सही तरिका तलका मध्ये कुन हो भनेको छ। कमा छ 1.3 मिटरमा गाँठागुठी भएर गाँठागुठी भन्दा केही तल वा माथि व्यास मापन गर्ने। खमा छ 1.3 मिटरभन्दा तलबाट हाँगा फाटेको भए दुवै हाँगाको 1.5 मिटरमा व्यास मापन गर्न हिसाब गर्ने। गमा छ 1.3 मिटरमा हाँगा फाटेको भए हाँगा फाटेको भन्दा अलिकति तलबाट रुखको व्यास मापन गर्ने र घमा माथिका सबै पर्छन्। 38को ध्यान दिएर हेर्नुहोला। राष्ट्रिय बाघ संरक्षण समितिको अध्ययन वा संयोजक को रहने व्यवस्था रहेको छ भनेको छ। प्रधानमन्त्री, खमा कमा खमा छ वन तथा वातावरण मन्त्री, गमा छ महानिर्देशक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र घमा छ डिभिजन वन अधिकृत भनेको छ। यसको चाहिँ प्रधानमन्त्री रहने व्यवस्था गरेको छ। अब हाम्रो चाहिँ 39को ध्यान दिएर हेर्नुहोला। जैविक विविधता सूचना केन्द्र कहाँ रहेको छ भनेको छ। जैविक विविधता सूचना केन्द्र कहाँ रहेको छ भनेको छ। कमा छ पोखरा कास्की, खमा छ जनकपुर धनुषा, गमा छ टिकौली चितवन र घमा छ गोदावरी ललितपुर भनेको छ। टिकौली चितवनमा रहेको छ। प्रश्न नम्बर हाम्रो 40मा ध्यान दिनुहोला। वन विभागको स्वीकृति बिना विदेश निकासी गर्न प्रतिबन्धित वनस्पति तलका मध्ये कुन होइन भनेको छ। जटमास हो, सर्पगन्धा हो, झ्याउ हो, पाँच औँले होइन। प्रश्न नम्बर हाम्रो 41मा ध्यान दिइरहनुहोला। 41, प्रकृति वातावरणको संरक्षण र प्रकृति स्रोतको सन्तुलन उपयोगका लागि एकीकृत योजना अनुसार व्यवस्थापन गर्ने क्षेत्रलाई के भनिन्छ भनेको छ। कमा राष्ट्रिय निकुञ्ज, खमा वन्यजन्तु आरक्ष, गमा शिकार आरक्ष, घमा छ संरक्षण क्षेत्र भनेको छ। यसको राइट एन्सर हो संरक्षण क्षेत्र। प्रश्न नम्बर 42, वन ऐन 2076 अनुसार चौपायालाई निषेध गरिएको वन क्षेत्रमा पसाएमा वा चराएमा के सजाय हुने व्यवस्थापन छ भनेको छ। यसको चाहिँ भेडा बाख्रा जातको भए 50 रुपैयाँदेखि 500 रुपैयाँसम्म, खमा छ हात्ती भए 1000 रुपैयाँदेखि 5000 रुपैयाँसम्म, गमा छ अन्य चौपाया भए 100 रुपैयाँदेखि 1000 रुपैयाँसम्म, गमा माथिका सबै राइट हुन्। प्रश्न नम्बर 43 ध्यान दिनुहोला। 43को खप्तर राष्ट्रिय निकुञ्जको प्रवेशद्वार भनेर कुन ठाउँलाई चिनिन्छ भनेछ। कमा छ सर्लाहा, घमा छ ठाकुरद्वार, गमा छ नाम्चे बजार र घमा छ झिङ्गारान भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ 43को झिङ्गारान। 44को क्वेसन ध्यान दिएर हेर्नुहोला। तल दिएका मध्ये कुन चाहिँ संरक्षण क्षेत्र धेरै जिल्लाहरू फैलिएको छ भनेको छ। तल दिएका मध्ये कुन चाहिँ संरक्षण क्षेत्र धेरै जिल्लामा फैलिएको छ भनेको छ। कृष्णसार संरक्षण क्षेत्र, गमा छ मनास्लु संरक्षण क्षेत्र, खमा छ मनास्लु संरक्षण क्षेत्र, गमा छ गौरी शङ्कर संरक्षण क्षेत्र र घमा छ अपिम्पा संरक्षण क्षेत्र भनेको छ। गौरीशङ्कर संरक्षण क्षेत्र छ। प्रश्न नम्बर 45मा ध्यान दिएर राष्ट्रिय प्राणी उद्यानको स्थापना कहिले भएको थियो भनेको छ। 1910, खमा छ 1915, गमा छ 1917, घमा छ 1920 भनेको छ 1915मा। प्रश्न नम्बर 46मा वन दशक 2071देखि 80 सालसम्म कार्यक्रमको प्रमुख उद्देश्य तलका मध्ये कुन पर्दैन भनेको छ। प्रमुख उद्देश्यमा तलका मध्ये चाहिँ कुन पर्दैन भनेको छ। 2 लाख हेक्टर क्षेत्रमा वैज्ञानिक वन व्यवस्थापन गर्ने, खमा छ निजी वन क्षेत्रको विकास कम्तीमा 3 गुणाले गर्ने, गमा छ वन डढेलो निरन्तर 50%ले कम ल्याउने, घमा छ अतिक्रमण वन मध्ये 50% पुनः स्थापना गर्ने भनेको छ।
यसमा चाहिँ कुन पर्दैन भनेको छ? हाम्रो चाहिँ गको पर्दैन, वन डढेलो नियन्त्रण 50% कम ल्याउने यो चाहिँ पर्दैन। अब हाम्रो चाहिँ 47को ध्यान दिएर हेर्नु होला। किवी त थाहा होला, किवी फलको नेपाली नाम के हो भनेको छ। किवी फलको चाहिँ कमा छ तुम्ब्रु, खमा छ ठेली फल, गमा छ गदिनी र घमा छ सखुवा भनेको छ। यसको नाम ठेकी फल भनिन्छ भने किवी भनेर फल। प्रश्न नम्बर 48 ध्यान दिने होला। 48को साइटिसको लोगोमा कुन जनावरको चित्र रहेको छ भनेको छ। कमा छ रेड पान्डा, खमा छ हात्ती, गमा छ एकसिङ्गे गैँडा र घमा छ कृष्णसार भनेको छ। यसको चाहिँ हात्ती रहेको छ। प्रश्न 49, कर्माको बिउ सङ्कलन समय तलका मध्ये कुन हो भनेको छ। कर्मको बिउ चाहिँ कमा छ जेठदेखि असार, खमा छ पुसदेखि माघ, गमा छ मङ्सिरदेखि चैत र घमा छ फागुनदेखि जेठ भनेको छ। यसको राइट एन्सर रहेको छ फागुनदेखि चैत जेठसम्म हो। प्रश्न हामी कति 50मा गइरहेको छौँ, ध्यान दिनु होला। 50को बसन्ता जैविक मार्ग कुन जिल्लामा पर्छ भनेको छ। यसको कमा छ कैलाली, खमा छ कञ्चनपुर, गमा छ बर्दिया र घमा छ चितवन भनेको छ, कैलालीमा पर्छ। प्रश्न नम्बर हामी 51मा गइरहेको छौँ, ध्यान दिएर हेर्नु होला। हाल नेपालमा कतिवटा संरक्षित क्षेत्रमा नेपाली सैनिक तैनात गरिएको छ भनेको छ। कमा 14, खमा 12, गमा 20 र घमा 16 भनेको 14वटामा रहेको छ। हाम्रो 51 52को ध्यान दिएर हेर्नु होला। तलका मध्ये कुन संरक्षण क्षेत्रमा सम्पर्क अधिकारीले कार्यालय रहेको छैन भनेको छ। कमा छ कृष्णसार संरक्षण क्षेत्र, गमा छ अन्नपूर्ण संरक्षण क्षेत्र, गमा छ कञ्चनजङ्घा संरक्षण क्षेत्र, घमा छ गौरीशङ्कर संरक्षण क्षेत्र, कृष्ण संरक्षण क्षेत्र। 53मा नेपालमा कतिवटा संरक्षित क्षेत्रमा हात्तीसार रहेको छ भनेको छ। कमा 20, खमा 14, गमा 6 र घमा 12 भनेको छ। यसको राइट एन्सर रहेको छ गको 6वटा। प्रश्न नम्बर 54 ध्यान दिएर हेर्नु होला। 54को नेपालको सबैभन्दा बढी वन क्षेत्र कोशी प्रदेशमा रहेको छ भने कोशी प्रदेशमा देशको कति प्रतिशत वन क्षेत्र रहेको छ? कमा छ 45.31%, खमा छ 44.44%, गमा छ 18.8% र घमा छ 41.9% भनेको छ। हाम्रो यो 44.44 चाहिँ हाम्रो चाहिँ यो नेपाल अधिराज्यको प्रतिशतमा चाहिँ नेपाल अधिराज्यको प्रतिशतमा चाहिँ 44.44 हुन्छ, तर कोशी प्रदेशको मात्रै भने चाहिँ 18.8%। प्रश्न नम्बर 55 ध्यान दिएर हेर्नु होला। 55, वन्यजन्तु संरक्षण सबैको साझेदारिता, चोरी सिकारी नियन्त्रण, युवाको सहभागिता भनेर भन्ने नारा साथ हो कि होइन? समुदायमा आधारित चोरी सिकारी नियन्त्रण युवा जागरण अभियान 2079 कहाँ आयोजना गरिएको थियो भनेको छ। यसको चाहिँ कमा छ हाम्रो सगरमाथा राष्ट्रिय निकुञ्ज, खमा छ चितवन राष्ट्रिय निकुञ्ज, गमा छ पर्सा राष्ट्रिय निकुञ्ज, घमा छ बर्दिया राष्ट्रिय निकुञ्ज भनेको छ। यसमा चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा गरेको थियो। प्रश्न नम्बर 56मा नेपालको सन्दर्भमा तल दिएका मध्ये वन्यजन्तुमा हाल सबैभन्दा बढी सङ्ख्यामा रहेको वन्यजन्तु कुन हो भनेको छ। कमा अर्ना, खमा एकसिङ्गे गैँडा, गमा पाटेबाघ, घमा चाहिँ कृष्णसार भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो एकसिङ्गे गैँडा। प्रश्न नम्बर 57 के हो? बँदेललाई के हो? बँदेललाई कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरिएको थियो भने छ। कमा विक्रम 2080 मङ्सिर 5 गते, खमा छ विक्रम 80 मङ्सिर 7 गते, गमा छ विक्रम 2080 मङ्सिर 9 गते र घमा छ विक्रम 2080 मङ्सिर 11 गते भनेको छ। यसको राइट एन्सर हो 2080 मङ्सिर 7 गते गरिएको थियो। प्रश्न नम्बर 58 विक्रम सम्वत 2081 पुस महिनामा भएको हात्ती सौन्दर्य प्रतियोगिताको उपाधि कुन हात्तीले जितेको थियो भनेछ। कमा छ बिजुली कली, खमा छ रमझिम कली, गमा छ समृद्धि कली र घमा छ चन्द्रा कली भनेको छ। यसको राइट एन्सर रहेको छ 58को चाहिँ हाम्रो बिजुली कलीले जितेको थियो। 59मा कसैले आफ्नो हकको प्रमाण नपुर्याएसम्म नदी वा खोलाको बगाई ल्याएको, किराना लागेको, अड्डाएको वा डुबेको काठ वा बेसरी बेवारिसे काठ वा बेवारिसे अवस्थामा रहेको काठको स्वामित्व कसको हुन्छ भनेको छ। कमा नेपाल सरकार, खमा सम्बन्धित स्थानीय तह, गमा छ जसले पहिला भेटायो उसको, गमा छ प्रदेश सरकार भनेको छ। 59को चाहिँ हाम्रो घ प्रदेश सरकार। प्रश्न नम्बर 60मा कबुलियती वन सम्बन्धित व्यवस्था वन नियमावली 2079को कुन परिच्छेदमा गरिएको छ? कमा 7, खमा 8, गमा 9 र घमा 6 भनेको छ। यसको राइट एन्सर हो 8 परिच्छेदमा। धन्यवाद छ, thank you so much लास्टसम्म भिडियो हेरिदिनु भएकोमा। आगामी नयाँ भिडियो ल्याएर आउनेछु। धन्यवाद।